कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व श्री स्वस्थानी परमेश्वरीलाई मनले अत्यन्तै प्रेमपूर्वक भावपूर्वक सम्झिँदै मङ्गलाचरण गरौँ, पुष्पाञ्जलि गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ एकविंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 21औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुक रूप महादेवको श्राप पाएकी गोमा अत्यन्त चिन्तित भएर चिन्ताले आकुल व्याकुल भएर रुन लागिन्। केही बेरमा नारायणी गङ्गा स्नान गर्न गएका माता र पिता हरिहर भगवानको पूजा गरेर सुवर्णादि अनेक द्रव्यदान गरेर घरतर्फ आए। अनि गोमालाई रोइरहेकी देखेर सोद्धछन्, हे गोमा, किन रोएकी, तिमीलाई के भयो, तिमी किन चिन्ताले आकुल व्याकुल भइरहेकी छौ भनेर माता र पिताले सोद्धा तब गोमाले भन्दछिन्, हे माताजी, हे पिताजी, हजुरहरू नारायणी गङ्गा स्नान गर्न गइसके पछाडि मैले अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनेर उनलाई एकछिन पर्खाएँ अनि अक्षता केलाइसकेर म भिक्षा दिनका निम्ति गएँ। तब ती भिक्षुकले अत्यन्त क्रोधित भएर अत्यन्त रिसाएर मलाई भने, हे ब्राह्मणी, यतिका बेर मलाई पर्खाएर अहिले भिक्षा दिन त आइस, त्यो भिक्षा मैले लिन्न, दिने भए तेरा बाबाको पूजा गर्ने, तैँले केलाई राखेको अक्षता भिक्षा दे भनेर उनले भने। अनि मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भनेर भने। र ती भिक्षुक पुनः रिसाएर, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अब म तँलाई श्राप दिन्छु, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्, फेरि तेरा माता र पिताले ठुलो कष्ट सहेर सिद्धिविनायक भगवानको सेवा गरेर पाएको जति पनि सम्पत्ति छ सबै प्रकारका सम्पत्ति नाश होस्, फेरि तँलाई पनि अनेक थरीका कष्टहरू आइपरुन्, फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति भनेर डम्मरू बजाएर मलाई श्राप दिए भनेर साराका सारा वृत्तान्त गोमाले सुनाइन्। छोरीको त्यस्तो वचनलाई सुनेर शिवभट्ट ब्राह्मणले भन्दछन्, हे गोमा, हे छोरी, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप अवश्य लाग्छ कि लाग्दैन। ती भिक्षुकले त्यति भने भन्दैमा तिमी रुनु पर्दैन, नरौ, त्यो श्राप लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, त्यसैले तिमी रुनु पर्दैन, डराउनु पर्दैन, चिन्ता लिनु पर्दैन, नरौ भनेर सम्झाए बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसँग आफ्नी पत्नीसँग सल्लाह गरेर गोमा कन्यादान दिन भनेर अनेक ठाउँमा ब्राह्मण केटो खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण केटो पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्, खोजे जस्तो आज ज्वाइँ प्राप्त गर्न सकेनन्। अनि नारायणी गङ्गामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो वर पाएनन्। अनि हार मानेर घर फर्कन लाग्दा अत्यन्त कान नसुन्ने, अत्यन्त कुप्रो अनि आँखा पनि बाङ्गो भएको, आँखी भुइँ कैलो र जोरिएको, केश सेतै फुलेको, दारा निस्केको, कालो मुखबाट रियाल चुहाइरहेको 70 वर्षको उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनै वृद्ध ब्राह्मणलाई हेरिरहे। शिवशर्माले सन्ध्या सकेर भन्दछन्, तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेरदेखि मलाई किन हेरिरहेका छौ, मलाई तिमीले लामो समयसम्म हेरिरह्यौ किन हो भनेर सोधे। अनि शिवभट्टले भन्दछन्, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छन्, उसैको विवाह गर्नका निम्ति ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो केटो कहीँ पनि पाउन सकिन र अत्यन्त थकित भएर म त घर जान लागेको हुँ। यहाँ तिमीलाई देखेर केही समय हेरेको हुँ, तिमी को हौ? यस्तो शिवभट्टले भनेको सुनेर शिवशर्माले भन्दछन्, म शिवशर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिएमा लिन भनेर हिँडेको हुँ। मलाई कन्यादान दिने व्यक्ति आजसम्म कोही पनि मिलेन। आज मेरो सौभाग्यले मैले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। ओहो हे पिताजी, ममाथि कृपा गरेर ती कन्या मलाई देऊ। सहस्र बिन्ती छ तिमीलाई, बारम्बार प्रणाम गर्दछु। हे पिताजी, ती कन्या मलाई दिनु पर्यो। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरी मैले कन्यादान पाउनेछु। यस्तो शिवशर्माको त्यो प्रकारको कुरालाई सुनेर शिवभट्टले भन्दछन्, हे शिवशर्मा, यस्तो बुढो उमेरका तिमीलाई मेरी बालक छोरी कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्तै मेरी कन्या सर्वथा अयोग्य छ। यस्तो सुनेर शिवशर्माले भन्न लागे, हे शिवभट्ट, त्यस्तो नभन, ती कन्या मलाई देऊ। तिमीले कन्या नदिएमा मैले आफ्नो शरीरलाई त्याग गर्नेछु, मैले आफ्नो शरीरलाई देहलाई त्याग गरेर मैले मर्नेछु। शिवशर्माको त्यस्तो कुरालाई सुनेर शिवभट्टले मनमा नै विचार गरेर भन्दछन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, अब म के नै गर्न सक्दछु र। उस दिनमा श्राप दिने भिक्षुका रूप श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न कसले सक्ला, अर्थात् उनको श्रापलाई टार्न कसले सक्ला र? इन्द्र जस्ताले सकेनन्, रावणले पनि सकेनथ्यो भने म जस्ताले कसरी सक्ने? त्यस्तो प्रकारको कुरा विचार गरेर मनमा व्याकुल भए। अनि व्याकुलता भए तापनि, चिन्ताले ग्रस्त मन भए तापनि ती शिवभट्टले शिवशर्मालाई साथैमा लिएर घर गए। सती ब्राह्मणीले शिवशर्मालाई साथमा लिएर आफ्ना स्वामी घरमा आएको देखेर प्रसन्न भएर त्यो कसलाई डाकेर ल्याउनु भयो भनेर सोधिन्। र शिवभट्टले भन्दछन्, हे सती, हे पत्नी, यी शिवशर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कहीँ पनि पाउन सकिन। अनि घर आउन लाग्दा यी नारायणी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकेर तिमी को हौ, कहाँबाट आयौ भनेर उनले मलाई प्रश्न गरे। मैले मेरो घरमा एउटी कन्या छन्, कन्यादान दिनका निम्ति ब्राह्मण खोजी गर्दै हिँडेको कहीँ पाउन सकिन र थकित भएर निराश भएर घर जान लागेको हुँ भनेर मैले भने। फेरि तिमी को हौ भनेर मैले सोधेँ र यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिएमा कन्यादान लिन भनेर हिँडेको, मलाई कन्यादान दिने कोही पनि भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटेँ, तिम्री छोरी मलाई कन्यादान देऊ भनेर यिनले भने। अनि मैले हे शिवशर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक छोरी कसरी दिने? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्तै मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर, तिमीले यो प्रकारको अयोग्य कुरा गर्नु हुँदैन भनेर मैले बारम्बार भने। अनि यिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई नै देऊ। यदि तिमीले ती कन्या मलाई दिँदैनौ भने तिम्रै अगाडि म आफ्नो देहलाई त्याग गर्नेछु, तिम्रै अगाडि म मर्नेछु, हत्या गरेर मर्नेछु भनेर मेरै साथमा लागेर घरमा आए। हेर पत्नी, यो अत्यन्त अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्महत्या लिउँ? अब यिनले आफ्नो देहलाई त्याग गरे भने हामीलाई ब्रह्महत्याको पाप लाग्छ। त आफ्ना स्वामीको यस्ता कुरालाई सुनेर सतीले भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने अत्यन्त बुढो शरीर भएका, कान नसुन्ने, आँखा बाङ्गो भएका, कैला आँखा भएका, धारा निस्केका, आँखी भौँ जोरिएका, केश पाकेका, रियाल चुहाइरहने, सरसफाइमा पनि ध्यान नदिने, यस्तो प्रकारको कृष्ण वर्ण भएका यस्ता कुरूप प्रकारका व्यक्तिलाई, यस्ता वृद्ध व्यक्तिलाई मध्याह्न कालका सूर्य जस्तै तेज र पूर्णचन्द्र जस्तै मुख भएकी, हात्तीको सुँड जस्तै हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी, अनि सावित्रीका जस्ता पैताला भएकी, सुवर्ण जस्तो शरीर र राजहंसको जस्तै हिँडाइ भएकी, अमृत झैँ मिठो र नरम बाणी भएकी मेरी छोरी त्यस्ता कुरूपलाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्छ त? उनले आफ्नो देहत्याग गर्छन् भने बरु गरून्, तर कदाचित हजुरलाई त्यस्तो कुराको डर छ भने बरु तिनी आफू देहत्याग गरेर मरुन्। त्यो समस्त प्रकारको पाप मैले आफ्नो कपालमा थाप्नेछु। त्यसका घुर्कीमा अथवा त्यो प्रकारको डरमा, त्यो प्रकारको घुर्कीमा डराउनु पर्दैन पतिदेव भनेर भन्दछिन्। त्यसलाई त हजार ब्रह्महत्या लागे पनि मैले मेरी बालक छोरी, सानी छोरी मैले दिने छैन, मैले कन्यादान दिन्न। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण केटो छैन कि क्या हो? तपाईले खोज्न नसके बरु म आफै गएर खोजेर ल्याउँछु। शिवभट्टकी पत्नी सतीका त्यस्ता कुरालाई सुनेर शिव शर्माले भन्दछन्, हे आमा, हे माता, यो संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका धेरै सन्तान छन्, कसैका एउटा पनि सन्तान छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका पत्नी छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष नै छैनन्। कोही निर्धन छन्, धन सम्पत्ति नभएका गरिब छन् त कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यो संसारमा बुढो को हुँदैन र कसलाई बुढो हुनु पर्दैन र कसले मर्नु पर्दैन र? यसै कारण ती कन्या मलाई दिनुहोस् हे आमा, हजुरलाई बारम्बार बिन्ती छ। नदिएमा म दुवै स्त्री पुरुषलाई श्राप दिएर प्राण त्याग गर्नेछु भनेर प्राणवायु ब्रह्माण्डमा खिचेर उनी मर्न तयार भए। यसरी उनले आफ्नो प्राणलाई त्याग गर्न तयार भइसके पछाडि अनि शिवभट्ट अत्यन्त डराएर भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर, तिमीले आफ्नो शरीर त्याग गर्नु पर्दैन, मेरी कन्या तिमीलाई नै दिन्छु भनेर सम्झाएर बुझाएर गोडा धोएर माथि लगेर बिछ्याउनामा बसाले। तर सतीले भने मानेकी थिएनन्। तब शिवभट्टले सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप अथवा ती जोगी जस्ता भएर आएका श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहयोग गर्न आए तापनि त्यो श्राप कसैले टार्न सक्दैन, त्यो श्रापलाई कसैले हटाउन सक्ने छैनन्। दैवले यस्तै पारेर ल्याएछन्, ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भनेर भन्दछन्। पतिका त्यस्ता कुरालाई सुनेर सतीले मनमा चिन्ता र तर्क गर्न लागिन्, हरे के यो आश्चर्य भयो, बालक र बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा, नामाकरण संस्कार गर्दा त सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछिन् र सम्पूर्ण लोकले यिनलाई मान्नेछ भनेर भनेका थिए, तर त्यो त सबै मिथ्या भयो, झुटो भयो। हामीले सकेसम्म सबैको भलो नै गरेका हौँ। आज कुन पापले गर्दा यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्। यस बालकले के जान्दथे र ती महादेवले श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। सती अत्यन्त क्रन्दन गर्न लागिन् र शिवभट्टले भन्दछन्, हे सती, नरो नरो, रुनु पर्दैन, दैवको सामु कसैको बल पुग्दैन, दैवको इच्छा यस्तै रहेछ, दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछन्। अब शिव शर्मालाई खान पिन दिएर सुत्ने स्थान निश्चित गरिदेऊ, सुत्ने ठाउँ देखाइदेऊ, बिस्मात नगर, चिन्ता नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारेर खान दिइन्, भोजन गराइन्। शिव शर्मा सुत्न गइसकेपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखेर अत्यन्त प्रेमपूर्वक, अत्यन्तै प्रीतिपूर्वक भन्न लागिन्, हे छोरी, हे गोमा, तेरो विवाह हुन लाग्यो, तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिनमा तँलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। हे छोरी, तिमीले आज तिमीलाई त्यो प्रकारको श्राप लाग्यो, हामीलाई तिमीले दोषी नठान्नु, हामीलाई कुनै पनि प्रकारले दोष नदिनु र तिमीले चिन्ता पनि नगर्नु मेरी छोरी। तिम्रो कर्मले पारी ल्याएको कुरा अन्यथा गर्न कसैको सामर्थ्य छैन, त्यसैले कर्मले पारेको कुरा भोग्नै पर्छ। हे छोरी, हे गोमा भनेर आँखाबाट बलिन्धारा बलिन्द्र आँसुका धारा बगाएर ठुलो स्नेहले ठुलो प्रेमले काखमा राखिन्। यस्तै आफ्नी आमाको वचनलाई सुनेर गोमाले भन्न लागिन्, हे आमा, यसमा हजुरहरूको केही पनि दोष छैन। हे आमा, हे माताजी, मैले हजुरहरूलाई केही पनि दोष दिन्न, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्रापलाई उल्लङ्घन गर्न नाघ्न कसले सक्छ र? मैले अहङ्कारले भिक्षुका रूप श्री महादेवको अनादर गरेँ र त्यसको मैले आज फल पनि पाएँ। त्यसैले हे आमा, जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिएर अनादर गरेर पठाउला, त्यसले यो लोकमा र परलोकमा पनि सुख पाउने छैन।
फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरेर भिक्षा दिएर पठाउलान्, उसले यो लोकमा र परलोकमा पनि सुख सन्तोष पाउला। हे आमा, सन्देह गर्नु व्यर्थ छ हे माता। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि, क्रोधी भए पनि मलाई दैवले पारी ल्यायो, दैवले यस्तै प्रकारको कुरा खटायो। रामचन्द्र भगवान जस्तालाई त दैव लागेर वनवास जानु पर्यो अनि वनवासमा पनि फेरि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकूट विष कण्ठमा राखेर नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारेर वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई दैव लागेर आफ्नै अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको कृष्णले देख्नु पर्यो। फेरि सम्पूर्ण संसारमा प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाएर रहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छोडेर भाग्नु पर्यो। त्यसैले हे आमा, निष्कर्षमा अतः हे आमा, दैवको गति लङ्घन गर्न कोही पनि सक्दैनन्, कोही पनि समर्थ छैनन्। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नै पर्दछ हे आमा। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ, घडा बाहेकको जललाई ल्याउन सकिन्न। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ हे आमा, सन्देह नगर्नुहोस्, चिन्ता र पिर नगर्नुहोस्। हजुरहरूले दिएको ठाउँमा म खुसीका साथमा जानेछु। छोरी गोमाका त्यस्ता कुरालाई सुनेर आज सतीले प्रसन्न भएर भन्दछिन्, हे पुत्री, हे गोमा, तिमी धन्य रहेछौ, यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनेर दुवै आमा छोरी रातभरि त्यस्तै प्रकारको गन्थन गरिरहे। प्रातकाल अर्थात् बिहानको समय भयो र शिवभट्टले शिवशर्माको कपाल खौरन, नाउ डाकेर हात खुट्टाका नङ काट्न लगाएर मन परेको खान लाउन दिएर पालिराखे। शिवशर्मा पनि मन परेको खान लाउन पाएर हृष्टपुष्ट भएर मोटाए, अत्यन्त हृष्टपुष्ट उनको शरीर भयो। त्यसपछि शिवभट्टले अत्यन्त सुन्दर लग्न, राम्रो साइत निश्चित गरेर राम्रो लग्न ठहराई कन्यादानको सामग्री तयार पारेर अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणिमाणिक्य आदि रत्न र वस्त्रालङ्कार पहिराएर शिवशर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले पनि फूलको माला लिएर शिवशर्मालाई पहिराइन् र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धाका साथमा भोजन गराएर दक्षिणा दिए र सबै ब्राह्मण देवहरू आफ्ना आफ्ना घरतर्फ जानुभयो। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक, प्रेमपूर्वक, श्रद्धा र भक्तिका पूर्वकमा सेवा गरेर अत्यन्त सुन्दर प्रकारले सुरक्षा गरेर राख्दी भइन्। फेरि कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर, आफू अत्यन्त सक्षम बलियो भएको देखेर घरलाई सम्झेर अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरेर शिवभट्ट र सतीका नजिकैमा गएर भन्दछन्, हे आमा, हे बाबा, हे माताजी, हे पिताजी, हजुरहरूको दिव्य कृपाले गर्दा कन्यादान पाएर म अत्यन्त कृतार्थ भएँ, खुसी भएँ, म धन्य धन्य रहेछु। म यहाँ आएको पनि धेरै दिन भइसक्यो, घरमा हेरचाह गर्ने कोही पनि छैन। हजुरहरूले आज्ञा दिएमा म घरतर्फ जाने थिएँ, म घर फर्किने थिएँ। ज्वाइँको यस्तो कुरालाई सुनेर शिवभट्टले भन्दछन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो पो को छ र? हामी पनि हजुरकै हौँ, सम्पत्ति पनि हजुरकै हो, अतः हजुरले घर जान्छु भनेर नभन्नुहोस्। त्यस्तो कुरालाई सुनेर शिवशर्माले भन्दछन्, हे पिताजी, एक पटक मलाई घर जान दिनुहोस्, मलाई नरोक्नुहोस्, घरको हेरविचार गरेर बरु म छिट्टै फर्केर आउनेछु। हे पिताजी, मेरो पनि को छ र? मातापिता सबै हजुरहरू, इष्टमित्र पनि हजुरहरू मात्रै हुनुहुन्छ। मेरो हित चिताउने, मेरो राम्रो होस् भनेर राम्रो कुरा सोच्ने पनि हजुरहरू नै हुनुहुन्छ। गुरु र देवता पनि हजुरहरू नै। मन परेको खाना खान, मन परेको लगाउन दिएर पाल्ने यस्ता हजुरहरूलाई मैले छाडेर म कहाँ जान सक्छु र? यस्तो आफ्ना स्वामीले पिताजीसँग कुरा गरेको सुनेर गोमा ब्राह्मणीले भन्दछिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर्नुहोस्। यदि हजुर जाने भए मलाई पनि साथैमा लैजानुहोस्, अन्यथा मैले हजुरलाई एक्लै घर जान दिने छैन। हजुर बिना म कसरी बस्न सक्नेछु र पतिदेव? यस्तो गोमाले भनेको सुनेर शिवशर्माले भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, तिमी सानै छौ, मसँग जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास बस्नु पर्दछ। फेरि वनमा अनेक जीवजन्तुहरूको डर हुन्छ, जङ्गली जनावरहरूको डर र भय हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै पनि बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउने छेउ। फेरि मेरो वृद्ध अवस्था छ, म धेरै बुढो छु, बाटोमा कसैले मलाई आज कुनै प्रकारले आक्रमण गरेर तिमीलाई हरण गरेर लयो भने मैले के गर्ने? कसैले तिमीलाई हरण गरेर लैजाला फेरि। यसकारण तिमी यहीँ बस, म घरमा गएर खबर बुझेर छिट्टै फर्किनेछु। 2 महिना जतिमा म अवश्य पनि आउनेछु। 2 महिना भनेको कति नै हो र? यस्ता आफ्ना स्वामी शिवशर्माले भनेको सुनेर गोमा ब्राह्मणीले भन्दछिन्, हे स्वामी, हजुर 2 महिना भन्नुहुन्छ, म त हजुर नभए अथवा हजुर बिना त 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउले, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्दछ, नाना प्रकारका जङ्गली जनावरको डर हुन्छ पनि भन्नुभयो। हजुरले दुःख पाएमा म पनि दुःख पाउनेछु। जुन गति हजुरको उही गति मेरो। कस्तै भए पनि हजुरलाई पठाएर म यहाँ एक्लै बस्न तयार छैन पतिदेव। यदि मलाई छाडेर जानुभयो भने मैले मेरो देह त्याग गर्नेछु, म मर्नेछु। यस्तो गोमाले भनेको सुनेर शिवशर्माले उसो भए तिम्रा मातापितासँग बिदा भएर आओ भनेर वचन बोल्दछन्। अनि गोमाले आमा बुबा कहाँ अर्थात् मातापिता कहाँ गएर भन्दछिन्, हे माताजी, हे पिताजी, म पनि मेरा स्वामीसँगै जान्छु। स्वामीले घर जाने इच्छा गर्नुभएको छ, मलाई कृपया बिदा दिनुहोस्। छोरीको त्यस्तो प्रकारको वचनलाई सुनेर शिवभट्ट र सतीले भन्दछन्, हे छोरी, जान्छु भनेर नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, हामी धेरै बुढा भएका छौँ। छोरो भने पनि छोरी भने पनि आफन्त इष्टमित्र जे भने पनि तिमी मात्रै हाम्री एकजना छोरी तिमी मात्रै हौ। तिमी पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। हे छोरी, राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै तिमी नहुँदा हाम्रो पनि त्यही गति हुनेछ। त्यसैले हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर तिमी यहीँ बस, तिम्रा स्वामीलाई बरु जान देऊ। उहाँ स्वामी पनि अर्थात् ज्वाइँ पनि 2 महिनापछि आउँछु भन्दै हुनुहुन्छ। यस्तो मातापिताको वचनलाई सुनेर गोमा ब्राह्मणीले भन्दछिन्, हे माताजी, हे पिताजी, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रतदान धर्म उसका पुरुष नै हुन्छन्, पुरुषका निम्ति पनि नारी नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण हजुरहरूले हेर्नुभएकै छ। मैले के भनु र, श्रीमान श्रीमती एकअर्काका सारथी हुन्। पुरुष भएसम्म नारीले कुनै तीर्थव्रत दान धर्म गर्नु पर्दैन, एकअर्कामा मेलमिलापपूर्ण सँगै जीवन निर्वाह गर्नुपर्दछ। त्यसैले आज श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई अत्यन्त श्रद्धाका साथमा व्यवहार गर्नुपर्दछ। यदि एक आपसमा द्रोह भयो भने अब राम्रो गति हुन सक्दैन, गृहस्थ धर्म राम्रोसँग अगाडि बढ्न सक्दैन। त्यसैले मलाई नरोकी बक्सियोस्, मलाई पनि साथैमा जानका निम्ति बिदा दिनुहोस्। विशेष मेरा पुरुष के हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, मेरा स्वामी अत्यन्त बुढो हुनुहुन्छ। बाटोमा म नभएमा उहाँको रक्षा फेरि कसले गर्ला? त्यसैले फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु फेरि चाँडै आउनेछु। यस्तो गोमाले भनेपछि शिवभट्ट र सतीले पनि भन्दछन्, हे गोमा, त्यसो भए हामीले के नै भनौँ र, जाने भए जाऊ तनी भनेर आँखाबाट आँसुका धारा बगाएर नाना प्रकारका वस्त्र अलङ्कार पहिराएर प्रशस्त सम्पत्ति समेत दिएर डोलीमा बसालेर नगरको बाहिरसम्म पुर्याउनका निम्ति माता र पितासँगै गए। बाटोमा यिनीहरूलाई राम्ररी लैजानु भनेर डोलीहरूलाई त्यो प्रकारको काम गराएर शिवभट्टले गोमासँग भन्दछन्, हामीलाई नबिर्सी चाँडै आउनु छोरी। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमा डोलीबाट ओर्लेर बाबा आमा अर्थात् बाबा महातारीलाई प्रणाम गरेर अनि सबै साथीहरूलाई पनि ल साथीहरू बस है, म छिट्टै आउनेछु भनेर सबैसँग बिदा भएर फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा विवाह वर्णनं नाम एकविंशोऽध्यायः। नारायण हरि हरि। भक्तवृन्द, कथाको समापनसँगै आउनुहोस्, पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।